नमस्कार मेरो प्यारे महोदय, स्वीकार्नुहोस् म एडी भण्डारीको हार्दिक स्वागत तथा नमन। विक्रम सम्वत 2081 साल बैशाख 23 गतेका दिन गरेको यो एक कामले तपाईलाई धनवान बनाउँछ। यो बैशाख 23 गते आइतबारको दिन पर्यो। यो आइतबार यानि कि मे 5 सन् 2024 यो दिन प्रदोष व्रतको दिन परेको छ, किनभने वैशाख कृष्ण द्वादशी तिथिको दिन हो यो। प्रदोष व्रत भनेको शंकर भगवानको व्रत हो। भगवान शंकरको व्रतका रूपमा मानिन्छ प्रदोष व्रतलाई। प्रदोष व्रत अझ सोमबारका दिन पर्यो भने त यसको महत्त्व झन ठुलो छ। महिनामा विशेष गरी दुई पटक जसो पर्ने गर्छ यो प्रदोष व्रत। यो व्रत गर्न सकेको एकदमै राम्रो हो मेरो प्यारे, असाध्यै राम्रो मानिन्छ हैन। सके अझ सोम प्रदोष व्रत गर्ने हैन, त्यो सम्भव हुँदैन भने पनि हैन, सधैँ पर्ला नपर्ला हैन, प्रदोष व्रत गर्ने, प्रदोष कालको व्रत राख्ने हो कि यो भनेको। विशेष गरी पति पत्नी आज हेर्नुहोस् त मेच्योर्ड भएर आफ्नो करियर बनाएर हैन, धेरै कुरा सोच विचार गरेर हैन, प्रेम गरेर हैन, हजारौँमा छानेर गरेको प्रेम र विवाह र त्यो विवाहपछिको सम्बन्ध मजबुत बन्न सकिरहेको छैन। आज पति पत्नीको सम्बन्ध पनि नाटक जस्तो भइरहेको छ है, सम्झौता एग्रिमेन्ट गरे जस्तो 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 6 वर्ष हैन। कति व्यक्तिहरूको वैवाहिक सम्बन्ध त वर्ष दिन पनि टिक्न गाह्रो भइरहेको छ। यो प्रदोष व्रत गर्नाले पति पत्नीको सम्बन्ध मजबुत बन्छ है मेरो प्यारे महोदय। प्रदोष कालको व्रत राख्नाले भगवान शिवको कृपा प्राप्त हुन्छ। यो दिनको साँझको समयलाई प्रदोष काल व्रत भनिन्छ। साँझको समय केवल 5 मिनट मात्रै भए पनि भगवान शिवको नाम लिँदा पनि तपाईलाई धन्य हुन्छ मेरो प्यारे महोदय। साँझको समयमा तपाईले यो कार्य गर्नुपर्ने हुन्छ। जति सक्नुहुन्छ तपाईले ओम नमः शिवायको मन्त्र यो दिन जप्नुहोला। बिहानैबाट, बिहानै ब्रह्म मुहूर्तमा उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, नित्य पूजा प्रार्थना सँगसँगै ओम नमः शिवायको मन्त्र नछुटाउने हैन। जसका सन्तान भएका छैनन्, सन्तान प्राप्त नभइरहेको स्थिति छ, कतिपय व्यक्तिहरूको विवाह भइरहेको छैन हैन, विवाह हुनेहरूको पनि नाम मात्रको विवाह छ है। यस्ता व्यक्तिहरूलाई त झन् यो प्रदोष व्रतले बहुत ठुलो सहयोग पुर्याउँछ है, यस्ता समस्याबाट मुक्त हुनका लागि। यदि तपाईको जन्म कुण्डलीमा शनिको महादशा चलेको छ भने तपाईले त झन् आँखा बन्द गरेर प्रदोष व्रत गर्नुहोस्। जसको जन्म कुण्डलीमा शनिको महादशा देखिएको छ त्यस्ता व्यक्तिहरूले त आँखा चिम्लेर प्रदोष व्रत गर्नुहोस् भनेको, आँखा चिम्लेर गर्नुहोस् भनेको के हो भने जसरी पनि गर्नुहोस् भन्न खोजेको। यसरी शिवको पूजा गर्नाले शनिको डर हुँदैन। शिवको पूजा प्रार्थना आराधना गरियो भने शनिबाट पाइने दुःख कम भएर जान्छ भन्न खोजेको मेरो प्यारे महोदय। त्यसैले यो प्रदोष कालको व्रत गर्नाले सन्तान प्राप्ति हुन्छ। जसका सन्तान भएका छैनन्, विवाहको नभइरहेकाहरूका लागि विवाहको योग बनाउँछ। त्यसकारण यो दिन प्रदोष कालको दिन शिव मन्दिरमा गएर रुद्राभिषेक गर्न पनि अत्यन्तै शुभ मानिन्छ। रुद्राभिषेक गर्नुहोस् हैन, पति पत्नीको सम्बन्धमा सुधार ल्याउँछ। श्रीमान श्रीमतीको सधैँ झगडा भइरहने, कुरा नमिल्ने, श्रीमान बोल्छ पूर्व जाउँ हैन, श्रीमती बोल्छिन् पश्चिम जाउँ हैन, श्रीमान बोल्छ भो भो जाऊ हैन, श्रीमती भन्छ नजाऊ नजाऊ हैन, श्रीमान भन्छ उत्तर जाउँ, श्रीमती भन्छ दक्षिण जाउँ। यस्तो छ नि अहिलेको सम्बन्ध त, हो कि होइन? प्रदोष कालको दिन शिव मन्दिर गएर 108 पटक शिवलिङ्ग अगाडि बसेर ओम नमः शिवायको मन्त्र जप गर्नुहोला। र यो दिनबाट सुरु गरेर लगातार तपाईले 21 दिनसम्म यो कार्य गर्नुभयो भने तपाईको श्रीमान श्रीमती बीचको सम्बन्धमा सुधार आउँदै जान्छ। र यो उपाय तपाईले साँझ विशेष गरी 4 बजेबाट 7 बजेभित्र गर्नुहोला भनिन्छ। तर भन्न खोजेको कुरा के हो भने घाम डुबिसकेको तर पुरा अस्थायी नसकेको समयलाई हो है, बुझ्नुभयो कि भएन? यो प्रदोष व्रत गर्ने भनेको यो समयमा, प्रदोष कालको पूजा गर्ने भनेको यो समय विशेष गरी 4 देखि 7 बजेको बिचमा गरिन्छ। तर ठ्याक्कै भन्दा घाम डुबिसकेको तर अस्थायी नसकेको अवस्थामा गरेको पूजा प्रार्थना एकदमै राम्रो हुन्छ। र यो दिन तपाईले शिवलिङ्गमा काँचो दुध चढाउन, बेलपत्र चढाउन, कुनै सेतो मिठाई चढाउन, भगवान शिवका लागि यी चिजहरू अर्पण गर्न नभुल्नुहोला है, भुल्दै नभुल्नुहोला। र तपाईले सेतो मिठाई चढाउनुभयो, शिवलिङ्गमा गाईको काँचो दुध चढाउनुभयो, बेलपत्र चढाउनुभयो, भगवान शिवशंकरको देवादिदेव महादेवको अपार कृपा प्राप्त हुनेछ तपाईलाई।
देवादिदेव महादेवको कृपा भन्दा ठुलो अरू के छ र मेरो प्यारे महोदय, होइन र? अरू के हुन सक्छ र? जुनसुकै समस्या भए पनि प्रदोषकालको व्रत अनिवार्य गर्नुहोस् भन्छु मलाई सोध्नुहुन्छ भने त। वैशाख महिनामा गरिएको प्रदोषकालको महत्त्व बेग्लै छ क्या। प्रदोषकालको दिन साँझको समयमा भगवान शिवलाई आफ्ना जीवनमा भएका सारा समस्याहरू समाप्त गरिदिनुहोस् प्रभु भनेर जल अर्पण गर्नुहोस्, गाईको काँचो दुध अर्पण गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस् है। र तपाईलाई यो दिन गर्न सकिने, तपाईँ ठुलो समस्यामा हुनुहुन्छ, ठुलो सङ्कटग्रस्त हुनुहुन्छ भने, ठुलो सङ्कटले ग्रस्त हुनुहुन्छ भने तपाईँले यो एउटा उपाय पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा उपाय दिन्छु। 5वटा बेलपत्र लिनुहोस्, एउटा स्वामी पत्र लिनुहोस्, एक लोटा जल लिनुहोस् र 7वटा दाना अक्षता लिनुहोस्। अक्षता भनेको के भन्ने विषयमा भन्न पर्दैन। चामल नटुक्रिएको हुनु पर्यो। धान लिने, धान लिएर धानलाई मजाले फोकेर, आफैले फोकेर अक्षता बनाउने। मिलबाट ल्याएको चामल अक्षता हुँदैन है, यो कुरामा प्रष्ट हुनुहोला। यी सम्पूर्ण कुरा हैन, त्यसमा जल राख्नुहोस् हैन, त्यो जलमा राख्ने कि सबै चिजहरू जे जे जम्मा गर्नुहोस् त्यो जलमा राख्नुहोस्। एउटा स्वामी पत्र हैन, 5वटा बेलपत्र, 7वटा अक्षता त्यो जलमा हाल्नुहोस् र सन्ध्याकालको समयमा त्यो जल लिएर भगवान शिवको मन्दिरमा जानुहोस्। र साँझको समयलाई प्रदोषकाल भनिन्छ भन्ने कुरा त भन्न पर्दैन होला, मैले सुरुबाटै भन्नु पर्थ्यो होला, कति मित्रहरूलाई थाहा थिएन भने तपाईँले बुझ्नुहोला। सन्ध्याकालको समयलाई नै प्रदोषकाल भन्ने हो। यसरी तपाईँले शिव मन्दिर जानुहोस् र भगवान शिवलाई त्यो सन्ध्याकालमा जल चढाउनुहोस्। विशेष गरी घाम डुब्दै गरेको तर अस्थायी नसकेको समय हुन्छ नि, त्यो समय हैन, डाँडामाथि रातो देखिन्छ नि, हो यस्तो समय पारेर तपाईँले यति कार्य गरिसकेपछि ओम नमः शिवायको मन्त्र भगवान शङ्करका अगाडि बसेर, शिवलिङ्गका अगाडि बसेर तपाईँले हात जोडेर पूर्ण भक्ति भावका साथ ओम नमः शिवाय, ओम नमः शिवायको मन्त्र 108 पटक पुरा एक माला जप्ने, 108 पटक जप्ने र आफ्नो समस्या भगवान शङ्करका अगाडि सेयर गर्ने, सुनाउने र तपाईँले फेरि अर्को प्रदोषकालमा पनि यसरी पूजा गर्नुहोला। अर्को समयमा केही दिन पछाडि फेरि आउँछ, तपाईँले सुन्नुहोस्, मेरा कुरा पहिला सुन्नुहोस्, नअतारिनुहोस्। अर्को शिवलिङ्ग भनेको अर्को प्रदोषकालमा पनि भगवान शिवलाई यसरी पूजा गर्नुहोस्। लगातार तीनवटा प्रदोषकालको पूजा गर्न नभ्याउँदै तपाईँको समस्या समाधान हुन सुरु हुन्छ। पूर्ण भक्तिभावका साथ गर्नुहोस् त। भगवान शङ्कर यति चाँडो, त्यत्तिकै भोले बाबा भनिएको र यति चाँडो प्रसन्न भइदिनुहुन्छ कि कुरै नगरौँ। स्कन्द पुराण र शिव पुराणमा भनेको छ कि 3वटा अथवा 4वटा प्रदोषकालको व्रत गर्नुभयो भने तपाईँको खुसीको झोला भगवानले भरिदिनुहुन्छ, तपाईँको दुःख हरण गरिदिनुहुन्छ र तपाईँको झोलाभरि खुसी भरिदिनुहुन्छ भनेको छ। त्यसैले प्रदोषकालको व्रत अनिवार्य गर्नुहोस् भनेको हो मैले। यो दिन बेलपत्र हैन, तपाईले बेलपत्र अर्पण गर्न नभुल्नुहोला र सम्भव हुन्छ भने आफ्नो गमलामा बेलको वृक्ष लगाउनु पनि बहुत राम्रो मानिन्छ। अब आफ्नो जमिन छैन भने गमलामै भए पनि बेलको वृक्ष लगाउनुहोस्। यो दिन लगाएको बेलपत्र सर्यो भने तपाईलाई बहुत राम्रो हुन्छ। बुझ्नुभयो कि भएन? यो दिन तपाईले रोपेको बेलपत्र यदि जाग्यो भने तपाईलाई त्यत्तिकै राम्रो हुन्छ मेरो प्यारे महोदय। यति हो मैले आज यो महत्त्वपूर्ण दिन पारेर भन्न खोजेको कुरा। लौ त मेरो प्यारे यो दिनको महत्त्वलाई बुझेर तपाईँ पूर्ण रूपले सात्विक रहेर आफूमा सकारात्मकता राखेर ओम नमः शिवायको मन्त्र जपसहित प्रदोष व्रत गर्नुहोला भन्ने अनुरोधसँगै मैले यो भिडियोलाई यही बिट मार्ने अनुमति माग्छु। ओम नमः शिवाय।